नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण पनि श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। गुलियो चिनीमा तितो खेल। विराटनगर स्थित साउथ ट्रेडिङ कर्पोरेसनले सहुलियत भन्सार दरमा ल्याएको चिनी बेच्न नसकेपछि उसले स्थानीय चिनी उद्योगको संरक्षणको नाममा चिनीको भन्सार सन्दर्भ मूल्य सूचीलाई कडाइका साथ लागू गरेको छ, जसले गर्दा नेपाली उपभोक्ताले संसारभर चिनी सस्तिँदा पनि महँगोमा चिनी किन्न बाध्य भइरहेका छन्। गत दशैं ताका विराटनगर स्थित साउथ ट्रेडिङ कर्पोरेसनले खरिद गरेको करिब 1300 बोरा अर्थात् 65 मेट्रिक टन चिनी त्यसै थन्किएर बसेको छ। भारतबाट 1% भन्सार तिरेर ल्याइए पनि करिब 200 बोरा चिनी मात्र बिक्री भएपछि साउथ ट्रेडिङ जोगाउने नाममा अहिले चिनीको सन्दर्भ मूल्य सूची तोकेर चिनीको भाउलाई महँगो बनाउने खेल भइरहेको छ। तर 82 रुपियाँ प्रति किलोको हिसाबमा साउथ ट्रेडिङको चिनी खान कोही पनि तयार देखिँदैनन्, जबकि प्रति किलो 68 को हिसाबले मनज्ञ चिनी बजारमा पाइन्छ। यसकारण पनि जति प्रयत्न गरिए पनि साउथ ट्रेडिङको गोदाममा थन्किएको चिनी बिक्ने अवस्था भने देखिएको छैन। तर आफ्नो गोदामको चिनी बिकाउन साउथ ट्रेडिङले विभिन्न उपाय तथा तिगडम अपनाउँदा त्यसको असर भने उपभोक्ता र व्यवसायमा पर्दै आएको छ। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रमहरू साप्ताहिक गतिविधिमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यवाहक प्रमुख आयुक्त नवीन कुमार घिमिरेले अधिकार प्रयोग र साधन स्रोतको उपयोगका नाममा पदीय जिम्मेवारीको दुरुपयोग गरे कानूनी कारवाहीमा परिने भन्दै स्थानीय तहका जनप्रतिनिधिहरूलाई सचेत गराउनु भएको छ। बिहिबार विराटनगरमा आयोजना गरिएको भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा स्थानीय तहको भूमिका विषयक कार्यक्रममा प्रमुख आयुक्त घिमिरेले संघीयता कार्यान्वयनको संक्रमणकाल भएको र कानूनको अभावका कारणले अख्तियारको दुरुपयोग हुन सक्ने भएकोले जनप्रतिनिधिहरूले सजग र सचेत भएर काम गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले पारदर्शी रूपमा काम गर्न सके भ्रष्टाचार नियन्त्रण हुन सक्ने बताउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा शून्य सहनशीलता चाहेको र कुनै पनि हालतमा भ्रष्टाचारमा आँखा चिम्लन नसक्ने स्पष्ट पार्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संयुक्त रूपमा आयोजना गरेको सो कार्यक्रमलाई सम्बोधन गर्दै आयुक्त सावित्री थापा गुरुङले आयोगले भ्रष्टाचार नियन्त्रणका लागि प्रवर्धनात्मक, अनुसन्धानात्मक र दण्डात्मक रणनीति लागू गरेकोले कानूनको दायराभित्र रहेर जिम्मेवारी निर्वाह गर्न आग्रह गर्नुभयो। उहाँले सदाचार र सुशासन दिन जवाबदेही ढंगले आफ्नो क्षेत्रबाट उत्तरदायित्व निर्वाह गर्नुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। कार्यक्रममा 1 नम्बर प्रदेशका 7 जिल्लाका 68वटा स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरूको सहभागिता रहेको छ। कोशी राजमार्गको रानी विराटनगरदेखि सुनसरीको तरहरासम्मको निर्माणाधीन 6 लेन सड़क खण्ड निर्माणमा सुस्तता देखिएपछि 1 नम्बर प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरूसहितको सरकारी अधिकारीहरूको टोलीले अनुगमन थालेको छ। अनुगमनका क्रममा मुख्यमन्त्री शेरधन राईले बजेटको स्थिति, निर्माणमा भइरहेको ढिलाइ, प्राविधिकहरूको अवस्था, ठेकेदारहरूको कामबारे जानकारी लिनुभएको थियो। सो सड़क खण्डको निर्माणका लागि यस आर्थिक वर्षका लागि छुट्याइएको 59 करोड रुपैयाँ बजेट दोस्रो चौमासिकमा नै सिद्धिसकेको छ। अहिले ठेकेदारहरूले बाँकी बक्यौताका आधारमा काम गरिरहेका छन्। ठेकेदारहरूको करिब 50 करोड रुपैयाँ बक्यौता रहेका पूर्वाञ्चल सड़क डिभिजन कार्यालयका प्रमुख दीपक भट्टराईले जानकारी दिनुभयो। 1 नम्बर प्रदेश सरकारले रानी विराटनगरदेखि धरानसम्मको सड़कलाई प्रमुख प्राथमिकतामा राखेको र एउटा अनुगमन टोली नै बनाइएको मुख्यमन्त्री शेरधन राईले जानकारी दिनुभयो। उहाँले बजेट अभाव हुन नदिन संघीय सरकारसँग माग गरिने पनि बताउनुभयो। आर्थिक वर्ष 2075-76 सम्पन्न गर्ने गरी करिब 700 करोड रुपैयाँको लागतमा विराटनगरको रानीदेखि तरहरासम्मको 33.5 किलोमिटर सड़क खण्डको विस्तार र कालोपत्रे गर्ने कार्य विभिन्न 13 प्याकेजमा भइरहेको छ। सोमबार बसेको 1 नम्बर प्रदेश सभाको बैठकबाट पहिलो कानूनको रूपमा प्रदेश सरकारको आर्थिक कार्यविधि विधेयक सर्वसम्मतिले पारित गरेको छ। प्रदेश आर्थिक कार्यविधि विधेयक पारित भएसँगै प्रदेश सरकारलाई बजेट खर्च गर्न बाटो पनि खुलेको छ। प्रदेशसभाको बैठकमा 1 नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोले आर्थिक कार्यविधि विधेयक टेबल गर्नुभएको थियो। आर्थिक कार्यविधि विधेयक पारित भएपछि प्रदेश सरकारले सरकारी कोष सञ्चालन र सञ्चित कोषमा भएको रकम खर्च गर्न पाउनेछ। आर्थिक कार्यविधि ऐनको अभावमा केन्द्र सरकारले प्रत्येक प्रदेश सरकारलाई पठाएको 1 अर्ब 2 करोड रुपैयाँ समेत 1 नम्बर प्रदेश सरकारले खर्च गर्न पाएको थिएन।
बेपत्ता पारिएका आफन्तहरूले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग बनेको 3 वर्ष पुग्दा समेत बेपत्ताको स्थिति थाहा नपाएकोमा गुनासो गरेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले विराटनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बेपत्ता पारिएकाहरूको आफन्तहरूले राज्यले कुनै निष्कर्ष नदिँदा सम्पत्ति नामसारीमा समेत समस्या भएको दुखेसो पोखेका थिए। उनीहरूले यतिका दिन बितिसक्दा पनि न त लास न सास नै पाएको भन्दै पीडा थप्ने मात्र काम भएको बताएका थिए। मोरङमा बेपत्ता पारिएका 39वटा उजुरी परेको भए पनि 23 जनाले मात्र राज्यबाट 10 लाख रुपैयाँ क्षतिपूर्ति पाएका छन्। बेपत्ता आयोगका सचिव कृष्णहरि घिमिरेले बेपत्ता सम्बन्धी ऐन आए पनि नियमावली नआएकोले अनुसन्धानमा समस्या भइरहेको बताउनुभयो। उहाँले 75 जिल्लाबाट 3167वटा उजुरी आएको र विस्तृत अनुसन्धान गर्न बाँकी रहेको जानकारी दिनुभयो। 2074 सालको षष्ठीका बस्नेत सूचनाको अधिकार पुरस्कार नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले प्रदान गरिएको छ। 2074 सालको षष्ठीका बस्नेत सूचनाको अधिकार पुरस्कार नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहाललाई प्रदान गरिएको छ। नेपाल पत्रकार महासंघ मोरङ शाखाले स्थापना गरेको सो पुरस्कारको राशि 51,000 रुपैयाँ रहेको छ। नेपाल पत्रकार महासंघको 63औं स्थापना दिवसको उपलक्ष्यमा विराटनगरमा आयोजित कार्यक्रममा 1 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले सूचनाको अधिकारका अभियन्ता दाहाललाई दोसल्ला ओढाई सम्मान पत्र र नगद प्रदान गर्नुभयो। यसैगरी विराटनगरका राजु श्रेष्ठलाई 11,111 रुपैयाँ राशिको सूचनाको अधिकार प्रोत्साहन पुरस्कार प्रदान गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै आन्तरिक मामिला तथा कानून मन्त्री कार्कीले प्रदेश सरकारले जनताको सूचनाको हक अधिकार कायम गर्नका लागि कानून बनाउन लागि परेको जानकारी दिनुभयो। पुरस्कृत व्यक्तित्व पूर्व अध्यक्ष तारानाथ दाहालले पत्रकारिता जनता र लोकतन्त्रप्रति जवाबदेही बन्नुपर्ने र विश्वसनीय पत्रकारिताबाट मात्र लोकतन्त्र संस्थागत हुने धारणा पनि व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 3 मंगलबारी स्थित मदन भण्डारी स्मृति प्रतिष्ठान हाताभित्र स्थापना गरिएको मदन भण्डारी संग्रहालयको उद्घाटन गर्नुभएको छ। मदन भण्डारी स्मृति प्रतिष्ठानले करिब 3 करोड लागतमा निर्माण गरेको संग्रहालयमा 16वटा कक्षहरू रहेका छन्। जननेता मदन भण्डारीको जन्मदेखि मृत्युसम्म प्रयोग भएका सामग्री, साधन र पुस्तकहरू संग्रहालयमा राखिएका छन्। संग्रहालयमा जन्म घर झल्काउने ताप्लेजुङको ढुङ्गे साँगुको प्रतिबिम्बदेखि मदन भण्डारीले चढ्नु भएको साइकल र दासढुङ्गा दुर्घटनाको पजेरो जीप समेत राखिएको छ। मदन भण्डारी स्मृति प्रतिष्ठानका अध्यक्ष गुरु बरालले राष्ट्रपति भण्डारीलाई संग्रहालयको अवलोकन गराउनु भएको थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले संग्रहालयहरू राष्ट्रको सम्पत्ति भएकोले भावी पुस्ताले हेर्न सक्ने गरी यसको संरक्षणमा सरकारले ध्यान दिनुपर्ने धारणा व्यक्त गर्नुभयो।
सरोकारवाला सरकारी निकायहरू कतिसम्म चुक्छन् भन्ने उदाहरण पनि हो यो चिनी प्रकरण। नेपालमा भएका चिनी उद्योगहरूले मागको आधा पनि धान्न नसक्दा ठूलो परिणाममा चिनी नेपाल भित्रिँदै आएको छ। तर खरिदमा चुक्दा भने महँगो बन्न पुगेको साल्ट ट्रेडिङको चिनी खाइदिने कोही नभएपछि साल्ट ट्रेडिङ यसको विकल्प खोज्न छोडेर विभिन्न तिक्रमबाजी गर्दै आएको छ। यही विषय यसपटक अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको विराटनगर भ्रमणको क्रममा पनि जोडतोडका साथ उठ्यो। अर्थमन्त्रीले पनि विज्ञहरू राखेर सन्दर्भ मूल्य सूचीबारे ठोस निर्णय लिने प्रतिबद्धता व्यक्त गरेपछि विराटनगरका उद्योगी र व्यवसायीहरूले राहतको महसुस भने गरेका छन्। संसारभर नै चिनीको भाउ सस्तो बनिरहँदा साल्ट ट्रेडिङको चिनी बिकाउन खेलिएको खेल पनि त्यही विज्ञहरूको टोलीले चिर्ने आशा गरिएको छ। भन्सार र खुला सीमामा धेरै व्यतिथिहरू विद्यमान छन्। सरकारी निकायहरू पनि इमान्दार छन् भन्ने ठाउँ रहेको छैन। त्यसैले चिनी र मरिच जस्ता प्रकरणमा देखिएको बेथितिहरू दोहोरिन नदिने गरी बढार्न निकै आवश्यक भइसकेको छ।
विराटनगर स्थित साल्ट ट्रेडिङ कर्पोरेसनको गोदाममा करिब 1300 बोरा अर्थात् 65 मेट्रिक टन चिनी थन्किएर बसेको छ। भारतबाट यो चिनी गएको दशैं अगाडि 1% भन्सार तिरेर ल्याइएको हो। 1% भन्सार तिरेर ल्याउँदा पनि अहिलेसम्म करिब 200 बोरा चिनी मात्र बिक्री भएको साल्ट ट्रेडिङका कर्मचारीहरू बताउँछन्।
दसैँको बेलामा अलिअलि बिक्री भयो।
ए, त्यहाँदेखि यता भएन।
चिनी थन्किएर बस्नुको कारण भने अचम्मको छ। 82 रुपैयाँ प्रति किलो दर राखेकै कारण चिनी नबिकेर थन्किएको हो। दशैंको बेला दशैं सहुलियत भनेर 5 रुपैयाँ सस्तो गरी 77 रुपैयाँ चिनी बिक्री गर्न खोज्दा समेत चिनी बिक्री भएन। अहिले त झन बिक्री हुने कुरै भएन, किनभने चिनीको थोक बिक्री दर नै घटेर 68 रुपैयाँ प्रति किलो पुगिसकेको छ।
अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य घट्दै गएर अहिले $340 प्रति मेट्रिक टनसम्म पुगेको छ। यसले गर्दा पनि साल ट्रेडिङको चिनी बिक्री हुने सम्भावना न्यून छ। तर सरकार भने साल ट्रेडिङको चिनी बिक्री नभएको भन्दै सन्दर्भ मूल्य सूचीलाई कडाइका साथ पालना गराउन उद्यत छ। सन्दर्भ मूल्य सूचीमा चिनीको मूल्याङ्कन $460 प्रति मेट्रिक टन रहेको छ। पाकिस्तानबाट आयात गरिएको चिनी मात्र नभई स्थानीय सुगर मिलहरूको चिनी पनि 68 रुपैयाँ प्रति किलोमा थोक पाइन्छ। तर साल ट्रेडिङले मूल्य समायोजन गरेको छैन। सरकारले भने सुगर मिलको संरक्षणका लागि भन्दै सन्दर्भ मूल्य सूचीलाई लागू गरेर चिनी आयातमा कडाई गरिरहेको छ। विराटनगरका चिनी आयातकर्ताहरूले प्रति मेट्रिक टन $400मा खरिद गरेको चिनी विराटनगर भन्सार कार्यालयमा $460को मूल्याङ्कनमा भित्र्याउन बाध्य छन्। उनीहरू $400मा आयात गरिएको चिनी धरौटीमा भन्सार कार्यालय भएर भित्राइरहेका छन्। अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य दैनिक घटिरहँदा चिनी आयातकर्ता मात्र नभई नेपाली उपभोक्ताहरूले पनि महँगोमा चिनी किन्नु परिरहेको मोरङ व्यापार संघका पूर्व अध्यक्ष खेमचन्द जैन बताउनुहुन्छ।
नेपाल सरकारले $460 गरिदियो, जबकि एक्चुअल प्राइस अहिले आएर $340 पाकिस्तानको मालको छ। यो भएको किनभने पाकिस्तानले उद्योगलाई संरक्षण गर्नको लागि 10% एक्सपोर्टमा सब्सिडी दिइरहेछ। त्यसले गर्दा तपाईँको माल इन्टरनेसनल मार्केटमा बजार घट्दा घट्दा अहिले $340 भइसक्यो र माल जुन अहिले आइरहेको छ 360, 65, 70मा आइरहेको छ। व्यापारीहरूले त्यो 460मा धरोटीमा माल छुटाइरहेको छ र यिनीहरू अब कोर्टमा जानै पर्छ, किनभने एक्चुअल प्राइसै नै तपाईँको आज 340 भइसकेको छ। त यसमा चाहिँ सरकारले चाहिँ यसरी गर्नु हुँदैन। यो गरेको किन हो भने उद्योगलाई प्रोत्साहन गर्नको लागि, दुई चारवटा उद्योगलाई प्रोत्साहन गर्नको लागि करोडौँ करोडौँ रुपियाँको राजस्व नेपाल सरकारको गइरहेको छ र तपाईँको कन्ज्युमरले सबभन्दा त के भने मतलब करोडौँ कन्ज्युमरले, हाम्रा नेपालका कन्ज्युमरले सस्तोमा चिनी पाइरहेछ। होइन भने यो 460कै फिक्स गरिदियो भने आउन बन्द हुन्छ र कन्ज्युमरले महँगो पाउँछ। अहिले होइन भने तपाईँको यो आय एक्चुअल रेटमै यदि भन्सार काटेको भए आज कन्ज्युमरले 50 रुपियाँमा चिनी यहाँ विराटनगरमा पाइन्थ्यो।
नेपालका चिनी मिलहरूले आन्तरिक खपतको आधा पनि चिनी उत्पादन गर्न सक्दैनन्। आधा चिनी आयात नै गर्नुपर्ने हुन्छ। तर अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य घटिरहेको बेला सरकारले भने चिनी मिलको संरक्षणका नाममा आयातमा कडाई गर्नुभन्दा चिनी उद्योगहरूलाई अन्य सहुलियत दिएर संरक्षण गर्नुपर्ने उद्योगी व्यवसायीहरू बताउँछन्। चिनीमा मात्र नभई सरकारले सन्दर्भ मूल्य सूची कालो मरिच आयातमा पनि लगाएको छ। तर चिनीमा जस्तो कडाई कालो मरिचको मूल्याङ्कनमा गरेको छैन। कालो मरिचको सन्दर्भ मूल्य सूची $7,000 प्रति मेट्रिक टन रहेको छ। तर अहिले बिल बिजकको विराटनगर भन्सार कार्यालय भएर आयात भइरहेको छ। नेपालमा आयात हुने कालो मरिच खुला सीमाको आधारमा भारततर्फ चोरी निर्यात हुने गर्दछ। नेपालमा 500 नेपाली रुपैयाँ प्रति किलो पर्ने कालो मरिच भारतमा 400 भारतीय रुपैयाँ अर्थात् 640 नेपाली रुपैयाँमा बिक्री हुने गरेको छ। केही महिना अघि 650 नेपाली रुपैयाँ पर्ने कालो मरिच भारतमा 650 भारूमा बिक्री हुने गर्दथ्यो। अन्तर्राष्ट्रिय मूल्यमा दैनिक गिरावट आइरहेकोले कालो मरिचको मूल्य पनि निकै घटेको छ। तर सरकार भने भन्सारमा सन्दर्भ मूल्य सूची लगाएर आयातमा अनावश्यक अवरोध सृजना गरी भन्सार राजस्व घटाउन लागि परेको मोरङ व्यापार संघका पूर्व अध्यक्ष खेमचन्द जैन बताउनुहुन्छ।
तपाईँको मगाउँदाखेरि 500 रुपियाँ प्रति किलो कोस्टिङ परिरहेछ र इन्डियामा चाहिँ त्यही मालको चाहिँ मरिचको तपाईँ कानपुरमा र पटनामा चाहिँ 640 रुपियाँ छ। 140 रुपियाँको डिफरेन्स छ। खुल्ला बोर्डर छ, 140 रुपियाँको डिफरेन्समा जान्छ माल त। त्यसैले गर्दा या त्यसरी त राजस्व करोडौँ करोडौँ आइरहेछ। यो 300 कन्टेनरमा पनि अस्ति पेपरमा हेर्दाखेरि करिब करिब 35 करोड रुपियाँ राजस्व आयो र यसरी खुल्ला राखिदियो भने केही छैन, अर्बौँ रुपियाँको राजस्व पनि आउँछ र काम गर्नेहरूले पनि काम पनि गर्छ र अलिअलि यसो बोर्डरको उसमा जान्छ भने त्यसमा हामीलाई किन टाउको दुखाउने?
मोरङ व्यापार संघ र उद्योग संगठन मोरङले सन्दर्भ मूल्य सूचीबारे निकै विवाद भएपछि विराटनगरमा एउटा छलफल कार्यक्रम नै आयोजना गरेको थियो। सो कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर ढुङ्गानाले सूचना मूल्य र अभिलेख मूल्यलाई प्रयोगमा ल्याउन तथा कारोबारमा आधारित मूल्यलाई स्थापित गर्ने उद्देश्यले सन्दर्भ मूल्य सूची लागू गरिएको बताउनुभयो।
यति जटिलता हुनुपर्ने विषय थिएन र छैन पनि। किन भनेका हौँ भने हामीले भन्सार मूल्याङ्कन गर्दा सन्दर्भ मूल्यको कुरा गरे होइन, हामीले भनेको सूचना मूल्य र अभिलेख मूल्यको प्रयोगलाई चाहिँ व्यापकता दिउँ भने हो। कारोबारमा आधारित भएको मूल्यलाई स्थापित गर्न खोजेका हौँ। यो सँगसँगै हाम्रो चाहिँ उपाय के हो भने यदि बिल बीजकहरूले पुष्टि गर्छ भने बिल बीजकहरूलाई पुष्टि गर्ने गरी हामी भन्सार महसुलहरू लिने र भन्सार जाँचपास गर्न तयार छौँ। चिनी उद्योगहरूको माग, किसानहरूसँग जोडिएको लिङ्केज र चिनीको यहाँ आएको इम्पोर्टको बेसमा रहेर यसलाई केही न केही ढङ्गबाट रेगुलेट गर्नुपर्छ भन्ने मान्यताको आधारमा मात्रै हामीले के गरेका हौँ भने चिनीको मूल्यका सवालमा अलिकति केही चाहिँ पुरानो मूल्याङ्कनलाई नै टेकेको हौँ। मलाई सम्झना छ, म भन्सार विभागको महानिरीक्षकको रूपमा 2 वर्ष बस्दा चिनीको मूल्य यही बेलामा, यही सिजन जुन बेला क्रसिङको सिजन हुन्छ, क्रसिङको सिजनको बेलामा चिनीको मूल्य घट्छ। त्यो चिनीको मूल्य घट्दाखेरि पनि 30 रुपियाँ भारतीय मूल्य भनेको 48 रुपियाँलाई कायम गरेर हामीले पहिला पनि जाँचपास गराएका हौँ। यहाँहरूमध्ये धेरैले त्यो 48 रुपियाँ पनि जाँचपास गरेर ल्याउनु भएको।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चिनी लगायतमा देखिएको सन्दर्भ मूल्य सूचीको विवाद समाधानका लागि अध्ययन टोली नै गठन गरिएको जानकारी दिनुभयो। उहाँले सन्दर्भ मूल्य सूचीबारे सन्तुलित नीति ल्याइने स्पष्ट पार्नुभयो।
टिम बनाएर अध्ययन पनि गराइसकेका छौँ। आयातको स्थिति के हो, अन्तर्राष्ट्रिय मूल्य के हो, आन्तरिक उत्पादन कति हो, स्टोरेजमा कति छ, छुटमा कसले कति ल्याएको छ, बजारलाई हामीले डिस्टोर्ट गरेका छौँ कि छैनौँ, यी सब कुराहरू हामी हेर्दैछौँ र एउटा कन्सोलिडेटेड नीति, हाम्रो सन्तुलित नीति यसमा आउँछ। यसमा यहाँहरू ढुक्क हुनुभयो हुन्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ा र राजस्व सचिव शिशिर ढुङ्गानाको आश्वासनपछि सुनसरी मोरङ औद्योगिक करिडोरका औद्योगिक व्यवसायीहरू केही उत्साहित भएका छन्। उनीहरू कारोबार भएको मूल्यलाई आधार बनाउने सरकारको स्पष्टतापछि सन्दर्भ मूल्य सूचीमा केही खुकुलोपना आउनेमा विश्वस्त पनि छन्। सस्तोमा उद्योगको कच्चा पदार्थ चिनी ल्याउन पाइए उत्पादन सस्तो हुने र आन्तरिक बजारमा प्रतिस्पर्धा गर्न सजिलो हुने नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य महेश जाजु बताउनुहुन्छ।
हामीले चाहिँ त्यहाँ चिनीको विषयमा कुरा हुँदाखेरि राजस्व सचिवले स्पष्ट कुरा के राख्नुभयो भने औद्योगिक कच्चा पदार्थमा हामीले मूल्याङ्कनमा केही हेरफेर नगर्ने भनेर उहाँले कुरा राख्नुभएको छ। त्यसकारण उद्योगको नामबाट कुनै चिनी आउँछ भने उहाँको भनाइअनुसार यसमा चाहिँ मूल्याङ्कनमा जुन बिल बिजक अनुसार नै सरकारले मूल्याङ्कन गर्छ भनेर कुरा आएको थियो। र यदि बिल बुजक अनुसार यदि हाम्रो बिल बुजक अनुसार यदि त्यहाँ भइएन भने जुन अहिले ट्रेडिङको जुन अहिले 460 रुपियाँमा र प्लस त्यसमा पेनल्टी गरेर त्यो जुन गरेको छ त्यसले गर्दाखेरि त यसमा कमसेकम 5 रुपियाँ किलो चिनीमा दाम बढ्छ। तपाईँको अहिले बजारमा भइरहेको चिनीमा 5 रुपियाँ किलो भएर बढ्छ।
सरकारलाई घाँडो बनेको सुगर मिलहरूको चिनी भन्दा पनि साल्ट ट्रेडिङ कर्पोरेसनको चिनी भएको छ। सहुलियतको 1% भन्सारमा ल्याइएको साल्ट ट्रेडिङको चिनी बिक्री नभइरहेको बेला चिनी मिलहरूले आफ्नो चिनी 68 रुपैयाँ प्रति किलोमा बिक्री गरेर गोदाम खाली गरिरहेका छन्। पाकिस्तानबाट आयात गरिएको चिनी पनि 68 रुपैयाँमा नै आयातकर्ताहरूले बिक्री गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्यमा आएको गिरावटलाई ध्यान दिएर सुगर मिलहरूले चिनी सल्टाएका हुन्। तर साल्ट ट्रेडिङले भने चिनीको मूल्य नघटाउँदा बिक्री नै नहुने स्थिति आइसकेको छ। सरकारले साल्ट ट्रेडिङको संरक्षणका नाममा सस्तोमा चिनी खान पाउने उपभोक्ताको मौलिक अधिकारलाई रोक्नु भएन। अध्ययन टोलीले पक्कै यसबारे सही निर्णय लिनेछ।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।